हस्पिटल आएको थियौँ तर पुरै यहाँ त बाटो नै ब्लक रहेछ।
कहाँ हो त?
हस्पिटल जाने बाटो किस्ट हस्पिटल चाहिँ नआउँदा नि हुने रहेछ, पानी परेको बेलामा, ठुलो पानी पर्दाखेरि
हेरी न, म त यहाँ हस्पिटल आइपुगिसकेँ कि पुरै यहाँ माथि माथि जानु नै मिल्दैन।
पुरै डुबान भइरहेछ, बाटो एउटै छैन। किस्ट हस्पिटलको हालत चाहिँ यस्तो छ, कोही आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला, बाटो छैन साथीहरू। हामी चाहिँ अब फर्किन लागेको, मान्छे आधी आधी डुबिरहेछ, बर्बाद छ। बाफ्रे, पल्लोपट्टिबाट त हुनुपर्ने है बाबा, कि जाउँ?
त्यहाँको बाटो ए अँ है, ल ल ल, त्यहाँदेखि चाहिँ ट्राई गर्छु म।
पर झन् खोलाको छेउमा।
फर्क्यौँ अब साथीहरू, फर्केको बाटो छैन। अब किस्ट हस्पिटल त 2-3 दिन नआए पनि हुने भयो, पुरै बन्द, ओपिडी पनि बन्द छ अरे। फर्केर होला कि आज यस्तो भएको है, के के बिर्सेर फर्किनु परेको परे भए थियो। लास्टमा त हस्पिटल पो यस्तो रहेछ।
ल है साथीहरू, यो चाहिँ गोदावरी खोला हो, यहाँ पनि पुरै डुबान भएछ। हामी चाहिँ फर्किँदाखेरि पुरै अब त्यहाँनिर के भन्छ सानसानो टहराहरू त पुरै नै डुबेको छ। खोला चाहिँ एकदमै फिजिएको छ। हेर्नु है साथीहरू।
मुग्रिसकेछ, हामी चाहिँ घर पुग्नु लाग्यौँ गाडीबाट झरेर पनि। अब केही नकिन्ने बाबा खानेकुरा, टुपिएम लैजाउँ करेन्ट, करेन्ट लगेर झ्याप्प पकाएर खानु पर्ला, काम बनेन उता।
के गर्नु,
अनि रिस उठिगयो नि, त्यत्रो मेहनत गरेर पानीमा रुजी रुजी गएको, झन् बुढाबुढी झ्याउ, त्यत्रो दुःख गरेर हिँडेर हस्पिटल गएर काम नबनिँदाखेरि
दामी।
दामी गाह्रो छ होइन। किस्ट हस्पिटल कोही जाँदै हुनुहुन्छ भने चाहिँ नजानु होला। आज के बार हो? आज मङ्गलबार, हाम्रो चाहिँ फलोअप थियो र गएको, गाह्रो छ। अनि बाटै ब्लक। यहाँको सुपर मार्केटमा चाहिँ करेन्ट चाउचाउ महँगो रहेछ। मैले ल्याउने चाहिँ के पो त्यो के ट्रेडर्स छ त्यो, त्यहाँनिर चाहिँ 195मा 5 पिस आउँछ भने यहाँ चाहिँ 225 रे, त्यही भएर मैले किनिनँ। अहिले म एकछिनमा त्यहीबाट ल्याएर पकाएर खाने हो, पिरो कान ठाडो होइन्जेल खानुपर्छ। जाडो जाडो मौसम छ नि त होइन बाबा?
साँच्चै नै जाडो भयो यहाँ, पसिना निस्किरहेको कसरी जाडो।
तपाईँ चाहिँ खानुहुने कि नखानुहुने? चाहिँ उता जानुभयो अर्कै बाटो, म चाहिँ करेन्ट चाउचाउ लिएर जाने भनेर यता सानो लुखुरे बाटोमा हिँड्दैछु, मान्छे मात्रै हिँड्ने बाटोमा जाँदैछु। यस्तो छ बाटो चाहिँ। ल है साथीहरू, म चाहिँ करेन्ट चाउचाउ किनेर आइसकेँ। बुढा चाहिँ अघि आएर पनि लुगा फेरेर बसिसक्नु भएको रहेछ। अनि मैले चाहिँ करेन्ट चाहिँ 195मै पाएँ, जस यहाँ 5 पिस 195मै आउँछ क्या, सधैँ किनिरहेको। अघि चाहिँ त्यो बाटैमा अब सुपर मार्केट सेम सेम होला भनेर छिराएको थिएँ, तर त्यहाँ चाहिँ 225 अरे 5 पिसलाई। अनि यहाँ मेरो घर नजिकैको सुपर मार्केटमा चाहिँ 195मै आउँछ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोला, लोकेसनहरू म लेखिदिन्छु, भन्नु नमिल्ने अन्त पनि आउँछ होला आउन चाहिँ, तर जस मलाई चाहिँ सजिलो छ। अनि अरू के ल्याएँ मैले, नानीहरूको लागि खजुरी बिस्किट पनि ल्याएको छु, भिटामिल्क खजुरीको, मेरो छोराहरूको बेस्ट बिस्किट हो, कान्छा छोराले चाहिँ धेरै नै खान्छ। अनि अरू त केही ल्याइनँ मैले, अब कहिलेकाहीँ खाजा बच्चाहरू भएपछि दिनैपर्छ, यो लिएर आएँ। सबै जङ्क फुड बोकेर आएको छु, जङ्क फुडको खाने म। गाह्रो छ साथीहरू। अब करेन्ट चाहिँ भरे नानीहरू आएपछि मात्रै खानु कि क्या हो है? भन्नु न अनि तपाईँलाई खानु मन लाग्छ कि छैन?
छैन।
ल यो चाहिँ अब भरे बच्चाहरू आएपछि मात्रै खाने निर्णयमा पुग्यौँ हामी चाहिँ। अब छोराछोरी पनि भएपछि एक्लै खानु चाहिँ त्यति मजा नआउने कि, अनि जस बच्चाहरू आएपछि नै खान्छौँ हामी चाहिँ। अब बच्चा कति बज्यो अहिले? अहिले चाहिँ बल्ल 1 बज्न लागेको रहेछ। 1 2 3, अझै 3 बजे मात्रै आउँछ मेरो बच्चाहरू चाहिँ। अब 3 बजेसम्म पर्खिनु होला, 3 बजेपछि खान्छौँ हामी बच्चाहरू लिएर आएर।
अझ ठुलो छोरा त 4 बजे मात्रै आउँछ, मिङ्सो छोरा त त्यस्तै 4:30तिर हुन्छ होला। गाइज चाहिँ आएर पनि सुतिरहेछ, स्कुलबाट गलेर आएर अब एकछिन सुत्छ होला। उसले चाहिँ पिरो खानु सक्दैन, उसलाई चाहिँ अब पिरो नहालिकन राखिदिन्छु म। त्यो छोरा यहाँ छ, हड्डी र छाला, हाई भनिदेऊ। अनि एकजना चाहिँ यहाँ के गर्दैछ, मोबाइल हेर्दैछ कि होमवर्क गर्दैछ? होमवर्क गर्दैछ। मेरो करेन्ट चाहिँ पाकेर रेडी भइसक्यो। मैले चाहिँ यहाँ चना, टमाटर, प्याज, चाउचाउभन्दा धेरै चाहिँ अरू कुराहरू हालेको छु, किनभने मलाई त्यसरी नै खानु मनपर्छ। अनि मेरो साथमा को छ आज?
नाजम लिम्बू।
मेरो छोटु हिरो पनि छ, ऊ पनि पिरो पिरो हालिरहेछ, खानु चाहिँ सक्दैन होला नाटकीले। ल है साथीहरू, मलाई चाहिँ यो चलाउनु आउँदैन, म चाहिँ खान्छु है त। ल फर्स्ट बाइट। टमाटर। हजुर,
करेन्टको बनाउनु भएको छैन?
अस्ति एकचोटि बनाएको दिदीहरूसँग।
अनि ए आज एक्लै?
धेरै नहाल्नु छोरा।
नाजु छ त,
नाजु पापा।
पापा त के साइडमा त के काम, फ्रेममा आउनु पऱ्यो न।
आम्मै फुल टिप्यो।
त्यत्रो पिरो खाएको तिमीले? पेट दुख्छ, नखानु ल धेरै। यो खानु न बरु ल, हस् यो खानु है तपाईँ, त्यो पिरो छ नहाल्नु भनेको। उसले चाहिँ करेन्टकै पिरो हालेर यहाँ पुरा एकचोटि त खायो। सिवान टिस्यु पेपर ल्याउ ल्याउ, यहाँ माथि छ। भाइलाई गाह्रो हुने भयो भने ऊ यो चेयरमा चढेर ल्याउ त।
पानी चाहिँ देऊ न।
पानी पनि, पानी खाने हो कि चिनी खाने? सेट, यो त चपस्टिक पनि झरी भएछ त यार।
पानी पनि
त्यहाँ छ त्यो
जगमा छ।
जगमा पनि छैन, त्यो ड्रममा छ, पानी लिएर आऊ त जाऊ
यो छैन हजुर।
कहाँ सक्छ हौ त्यहाँ?
ड्रमबाट। त्यो बिर्को खोल अनि यो जग ऊ हुन्छ नि त,
कहाँ डुबाउने र त्यहाँ?
हुन्छ।
जग डुबाउने?
अँ
धेरै फोहोरी चाहिँ हुने होइन है।
शिवम गिलास गिलास
हजुर गिलास।
एक गिलास ल्याइदेऊ न भाइलाई।
छोड्दो नल्याऊ।
किन
होइन त्यतिकै पानी फोहोर पार्ने।
फोहोर? अनि गिलास चोखो गिलासले त भइहाल्छ नि। Thank you, म आफै पुस्छु हौ। मिङ्सो दादालाई भन त एकचोटि, खाइसक्नुभयो दादाले? ए भाइलाई त्यो पानी सारिदेऊ त, अघि लिएर बस्नुपर्ने। धेरै नहाल्नु है, भरे फेरि त्यो नि खानु नमिल्ने भयो भने। मामुकोमा नहाल, मामु खाँदैन। खै गिलास शिवम?
गिलास।
मामु नखाने कि सानो, मेरोमा अगाडि नै छ, यो नमिठो हुन्छ फेरि अहिले अर्को हालेर। हस् thank you.
खाएर जाऊँ।
के को जाँदै गर्छ ओइ, एकछिनमा जाऊ न।
यो च्यानलमा सब्सक्राइब गर्नु आउँदै जानेहरूलाई चाहिँ के गर्ने होला नि साथीहरू? हिजो 58 सब्सक्राइबर पुगेको थियो, अहिले 48मा झारिदिएको छ। त्यत्रो गर्नु मन लाग्दैन भने किन चाहिँ सब्सक्राइब गरिदिनु पर्यो? हामीले जबरजस्ती गर्नु कि गर्न त भनेको थिएन, बरु गर्दै नगर्नु के मान्छेहरूसँग किन, मान्छेहरूलाई किन जिस्काइरहनु काम नपाएर। त्यो सब्सक्राइब गर्दै अनसब्सक्राइब, हामीले त अब जेन्युन होला भनेर मैले त सबैलाई फलो ब्याक दिएको थिएँ, तर कसले सबैजनाले नै हटाएर हिजो मेरो 47बाट 58 भयो, अहिले 48 मात्रै छ क्या। जस हिजो जतिजना पनि आउनुभएको थियो सबै जानुभयो होला।
पिरो छ नसमात छोरा।
नानु नगर्नु न, मलाई पुग्यो। ड्याडीलाई दिनुहोस्, म त नखाने। बाबालाई दिनुहोस् त।
भयो भयो।
Thank you. त्यसरी अनसब्सक्राइब गरिहाल्ने हो भने किन चाहिँ सब्सक्राइब गरिदिनु च्यानल? मन पर्दैन भने नगरिदिने नि, जबरजस्ती छैन त। हाम्रो ग्रो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर त्यसरी सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्ने मन छ भने चाहिँ नआउनु होला मेरो च्यानलमा। यदि तपाईँहरूलाई राम्ररी नै अब साथी बन्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भने मात्रै मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, होइन भने चाहिँ नगरेकै राम्रो। मलाई चाहिँ हिजै रिस उठिरहेको थियो।
पिरो हुन्छ।
काँटाले खानु पर्यो, गेडागुडी खानै मिलेन।
खानु खानु। गुड।
मिठो छ नाचु? कहिले कुटकारो नगर्नु, मिठो छैन।
खानु खानु। बिमार त
हुँदैन हस्, खानु न यो खाम आमा छोरा।
चाउचाउ त खाइदिनु भयो त मम्मीलाई। खानु खानु खानु। अलि मम्मीलाई खाइदिनुहुन्छ फेरि।
एकअर्कालाई सपोर्ट गरौँ भन्ने अनि सपोर्ट गरे जस्तो गर्ने छोड्ने
अहिले चप्पल छैन या खुट्टामा।
गाह्रो रहेछ। हजुर पेट दुख्यो? अनि पिरो खानुभयो भने
ओ यो बुबु खाऊ।
गाईको बुबु खाऊ ल। हस् हस्, बस्ने मामुसँग। मम्मीको बुबु खाने? मामुको त कहाँ, अनि अघि सुत्ने बेला दिएको होइन मैले।
ऊ त्यो बुबु खाऊ त कति मिठो छ, चिनी हालेको छ। छ खानु त एकचोटि, एकचोटि चाख्नु त। छ,
एकचोटि ट्राई गर्नु त।
मैले हालेको।
नट्राई गर्ने ल ल।
माछा होइन हौ त्यो त। ल हिँड्नुहोस्। हामी कहाँ हिँडेको पुगु? हामी चाहिँ अब बल खेल्न जाँदैछौँ।
बल भन्दा पनि म चाहिँ मेरो छोराहरूलाई, हजुर मेरो छोराहरूलाई खेलाउन लाँदैछु। होइन त पुकु, आमै आमै हिँड्नु न हिँड्नु, यति राम्रो बाटो छ त। अनि मान्छेहरू चाहिँ अघि भेला भइसकेछन् होइन? होइन पुकु? पुकु चाहिँ के खेल्नुहुन्छ? बल खेल्नुहुन्छ कि माटो खेल्नुहुन्छ? माटो खेल्नुहुन्छ। ओनो मेरो छोरा चाहिँ गाई देखेर डराएको रे होइन? किन डराएको नि? गाईले केही गर्दैन, गाईले त बुबु पो दिन्छ त। गाई त गड हो नि त नि, होइन? कस्तो हिलो हिलो रहेछ, कसरी खेल्छौ त हौ अनि साने? हिलो हिलो ठुलो खोला आएछ आज चाहिँ। वा हजुर अपरेसन हुँदै रहेछ यहाँ।
युट्युबमा
युट्युबमा हाल्नु पर्यो नि अब।
म चाहिँ डाक्टर
यहाँ डक्टर साहब हुनुहुँदो रहेछ, खतरा।
ओर्गन ट्रान्सप्लान्ट गर्छौँ हामीहरू।
ल
हाम्रो सबभन्दा स्पेसालिटी चाहिँ ओर्गन ट्रान्सप्लान्ट हो।
डाक्टर सङ्गम चामलिङ।
डाक्टर साहेबले चाहिँ अब
एकछिन, हाम्रो डक्टर साहबको पनि युट्युब च्यानल छ अरे।
प्रमोसन गरिदिनु,
यसो
ए यस्तो गर भने चाहिँ बडी चाहिँ खतरा बन्छ कि।
के भन्छ, सब्सक्राइब गरिदिनु च्यानललाई।
सेयर, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
भोलिमा पिचकारी हान्न सजिलो हुन्छ कि।
मेरो
नबिर्सी गरिदिनु होला होइन।
नाम चाहिँ के छ नि हाम्रो भाइको?
मेरो चाहिँ
यो चाकबाट हाल्नु न भयो।
@SangamRai अनि 9595 हजुर।
9595 होइन? ल यो आइडीलाई नि यसो सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला।
फुलिँदैन।
यदि तपाईँहरूको छ भने हामी पनि गरिदिनेछौँ।
हाम्रो प्लेयरहरू आमामा खतरा खतरा।
म त लाज लाग्छ हौ।
ल है साथीहरू, हामी चाहिँ बल खेलेर नि आइसक्यौँ भन्दा बल चाहिँ कति 5-10 मिनट जति खेल्यौँ होला, अनि फुटिहाल्यो फेरि। अनि त्यही भएर हामी चाहिँ घर आइहाल्यौँ। मेरो सानो छोरा र म चाहिँ, अनि ठुलो छोराहरू चाहिँ खेल्दैछन्। त्यस अब बल नभए पनि अरू कुराहरू पनि खेल्छन्। अनि हामीले चाहिँ छोडेर आयौँ। होइन त पुगु आची हो। अब हामी हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँको भिडियोहरू मनपर्छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सेयर पनि गरिदिनु भन्दै हो आजलाई बाई बाई। बाई बाई गर्नुहोस् त। See you next video.